होइन, मेरो एङ्गल नराम्रो
यता हेर छोरी हल्का।
चस्मा दिनु त, चस्मा दिनु त, चस्मा दिनु त।
होइन, तपाईँ खिच्दा राम्रो थियो, तर म बिचमा परेँ कि सेन्टरमा पार्नु मलाई। यसो साइडलाई त एकछिन यता यता खिच्नु
ए लाउनु न, लाउनु न।
यहाँबाट त्यो भएन, ननिकाल्नु है, सोपलाई ननिकाल्नु है,
हो स्वरूप।
बिचमा पार्नु मलाई।
फेरि अड्क्यो क्या हो? फेरि अड्काएछ सन्नाले।
नन्दिदी।
पुरानै बजार फेरि हो। यता त पल्तिर झर्नु त होला नि होइन?
सँगै जान्छ, सँगै झर्ने।
हो, पुरानै गयो। अब के भन्नु खै, यो त सरर बजार कि छ। झरनाको कलर पनि यही हुन सक्ने सम्भावना छ है त।
देख्यो नि, हातमै बाँधेर राखिदिन्छु नि, थाहा हुन्छ सर्प। अब नो डगी।
बिस्तारै
होइन, तपाईँ हिँडेपछि मेरो अगाडि फेस टु फेस आएन त, अनि के नडराउनु? फेस टु फेस भइसकेको थियो त्यहाँ वान बाई वान।
लोकल अपन लोकल भन्नुपर्छ नि त।
हो, त्यही भएर त हात गराउनु।
हेर्नु न, टोकेर केही हुँदैन, त्यो रातो उठ्छ अनि केही हुँदैन।
राम्रो हो नि सिस्टम टोकेको स्वरूप।
उपास छैन अहिले,
एउटा लौरोले हान्ने लिएर हिँड्नु।
शुभ साइज हो सिस्टम टोकेको।
ए होइन, अर्काको त आगो बाल्ने।
गयो भने होइन, सिधा गयो भने उयो खेतै खेत रे सर्टकट, यो खेतै खेत।
कुन
अनि बाटै बाटो गयो भने त्यही 15 मिनटको फरक।
यो बाटो ए यो रोड है, यो
हँ,
रोड रोकिन्छ, गाडिदिन्छ।
ल जाउँ ल।
हिलोमा लडिन्छ क्या, खतम हुन्छ खतम।
त्यही यहाँबाट झऱ्यो।
ए आऊ न आऊ ए।
2 घन्टाको हिँडाइपछि हामी आइसकेका छौँ फुङफुङगे झरना।
हेलो गाइस, पार्किङ यहीँनिर छ, तर हामीले बाइक माथि राख्यौँ, दुःख पायौँ।
2 घन्टा हिँड्यौँ।
यो बर्खाको बेलामा झर्ना आउने डिसिजनले हामीलाई साह्रै नै एकदमै गाह्रो गरायो। हजुरहरू बर्खाको बेला नआउनु होला।
हिलो छ यार।
अघि त्यो पुल्टै भाँडा सफा बरु झर्नामा गएर डुबेर अनि झर्ना गएर नुहाउनु पर्ने।
क्या खेतको पानी गरेर आउने कति छ यार सिँढी अझ यार क्या।
फुङफुङे झरना। सल्ला कस्तो लाग्यो तिमीलाई फुङफुङे झरना?
राम्रो छ तर धमिलो भयो त। यसमा फोटो राम्रो आउँदैन होला। अनि परि झरेको छ नि। त्यो प्लान
योभन्दा त्यो अर्को झर्ना ल्याइदिएको रमाइलो हुन्छ।
ए फुपू ओके लौके त धमिलो
होइन, अँ लौके होइन भने अँ झोरमा।
हो।
होइन, पानी त गएको नि त, हिजो राति पानी परेको।
झर्ना भन्ने आइहाल्छ नि के हिँड्नु।
धमिलो आउने, जहाँ पनि धमिलो आउने अहिले त।
आयो
त राम्रै हो, पानी मात्र फोहोर हो कि।
अँ
राम्रो राम्रो, त्यो पानी फोहोर भएर मलाई त हला।
सुकाइदिनु
ए के होला।
फोटो त एउटा राम्रो आउँदैन त
हँ?
हावाले उडाएको फोटो एउटा राम्रो आउँदैन।
आउँछ। मक्कैबारी मक्कैबारी। बल्ल सजिलो होला नि तिमीलाई।
झोला बोकेर हिँड्या त्यो कुरा
भोलि म सबलाई हल्दार बनाइदिन्छु त, छिटो छिटो अपग्रेड गर। सिपाही छिटो छिटो हिँड,
धम्काउनु भने यसले भन्छ।
तिमीहरू म सबलाई हल्दार बनाइदिन्छु भोलि, छिटो हिँड्नु भने।
ए हिँडाउनु टोलीहरू
खाली झोला बोकेर त्यहाँ माथि चिच्चा।
5 केजीको ब्याग बोक्यो।
खाली झोला छ यो 25 केजी छ यसमा भाइ।
अरे बाबा मार दिया रे,
सानो बच्चा छ।
माल दिया रे, गोरु कहाँ हुन्थ्यो?
यति हिँड्नलाई यिनीहरूलाई कति गाह्रो छ ल।
अघि हामी यहाँबाट गएको थियौँ होइन?
त गाडी पुग्ने ठाउँमा मात्र जाने।
मुद्दै मुद्दै आइरहेको छ बाटो।
नो ट्रेकिङ।
अघि अघि हिँड। ए छिटो हिँड न, अझै आधी एक घन्टा लाग्छ अरे।
रेडी।
थाहा भइसक्यो तल हो।
यो
हेलो, म चाहिँ हिँड्न नसकेर गाह्रो भएको अवस्था।
मलाई त भएको छैन।
दुईवटा बाटो छ।
मेन रोडबाट जाने अब
मामाको भिडियोको लागि कन्टेन्ट क्या, म भाँचेर लग्ने हो क्या।
मेन रोड मामा मेन रोडमा जाने क्या?
मकैबारी।
होइन
चटपटा दिएर हिँड्नु न।
हिँड न हिँड।
होइन होइन, यतातिर के जस्तो लाग्यो?
अघि वहाँनिर पुरा आवाज आइरहेको थियो नि, याद गर्नुभयो तपाईँले?
गुन्ज क्या आवाज त्यस्तो क्या यहाँतिर आवाज गुन्ज।
अलि माथि